के तपाईलाई लाग्छ तपाईले हेरिरहेको कुरा तपाईको आफ्नो रोजाइ हो? एकपटक सोच्नुहोस् त। तपाईसँग भएको एउटा स्मार्टफोनले तपाईको सोच्ने तरिका मात्र होइन, तपाईको समाजप्रतिको दृष्टिकोण पनि परिवर्तन गर्दैछ। हामी अन्जानमै एउटा यस्तो जालमा फसिरहेका छौँ जसलाई प्रविधिको भाषामा भनिन्छ अल्गोरिदम। तपाईलाई लाग्छ नेपालको राजनीति सडक र संसदले चलाइरहेको छ? तपाईँ भ्रममा हुनुहुन्छ। अहिले नेपालको राजनीति तपाईको मोबाइलको न्युज फिड र अल्गोरिदमले तय गर्दैछ। गत भदौको सामाजिक सञ्जाल प्रतिबन्ध र त्यस पश्चातको जेनजी आन्दोलन र सरकार ढलाइ यो एउटा संयोग मात्र थिएन। यो त एउटा डिजिटल ब्रेन वास र अल्गोरिदमको ठुलो विस्फोट थियो। हामी भौतिक रूपमा त यहाँ सँगै छौँ, तर मानसिक रूपमा हजारौँ माइल टाढा रहेको सर्भरले चलाइरहेको एउटा अर्कै दुनियाँमा छौँ। तपाईँलाई लाग्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ? फेरि एकपटक सोच्नुहोस्, बारम्बार सोच्नुहोस्। यो भिडियो नहेरुन्जेलसम्म, नसकिँदासम्म सोचेको सोचै गर्नुहोस्, के तपाईँ स्वतन्त्र हुनुहुन्छ? कसरी सीमित राजनीतिक व्यक्तिहरूको वरिपरि नेपालको जनमतलाई डिजाइन गरिँदैछ? कसरी तपाईँको मोबाइलले तपाईँको दिमाग ह्याक गरिरहेको छ? आउनुहोस्, आजको भिडियोमा बुझ्ने प्रयास गरौँ। फेसबुक, टिकटक, युट्युबका अल्गोरिदमले हामीलाई त्यही कुरा देखाउँछ जुन कुरा हामीले हेर्न रुचाउँछौँ। यसले हाम्रो वरिपरि एउटा इको चेम्बर निर्माण गर्छ, जसले गर्दा हामीलाई लाग्छ हामीले हेरेको कुरा नै मात्र सत्य हो। यसरी एउटै कुरा देखाएर हामीलाई एउटै धारमा सोच्न बाध्य बनाइन्छ, जसलाई आधुनिक युगको ब्रेन वास भनिन्छ। जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा ताला लगाउने प्रयास गर्यो, तब जनताले डिस्कर्ड र याक्स जस्ता अन्य सामाजिक सञ्जालबाट सरकारलाई जवाफ दिए। दसौँ हजार युवा एउटै भर्चुअल कोठामा जम्मा भएर देशको नेतृत्व छान्ने प्रक्रिया सुरु गरे। तर के यो स्वतन्त्र छनौट थियो? अल्गोरिदमले अहिले हामीलाई यस्तो अवस्थामा पुर्याएको छ जहाँ हामीलाई मनपर्ने नेताको हामी अन्धभक्त र विरोधी नेताको हामी अन्ध विरोधी बनेका छौँ। अल्गोरिदम कुनै जादु होइन, यो एउटा गणितीय सूत्र हो। यसको एउटै उद्देश्य हुन्छ, तपाईँ हामीलाई मोबाइलको स्क्रिनमा टाँसिराख्न बाध्य पार्नु। मानौँ तपाईँले आज बालेन शाहको कुनै एउटा र्याप अथवा डोजर चलाएको भिडियो हेर्नुभयो भने तपाईँलाई फेसबुकले अर्को भिडियो पनि बालेन शाहकै देखाउँछ। यदि तपाईँले केपी ओलीको कुनै भाषणलाई लाइक गर्नुभयो भने तपाईँको न्युज फिड केपी ओलीको प्रशंसाले भरिदिन्छ र यसैलाई भनिन्छ कन्फर्मेसन बायस। तपाईँले जे विश्वास गर्नुहुन्छ, इन्टरनेटले तपाईँलाई त्यही कुरा बारम्बार बारम्बार देखाएर तपाईँको विश्वासलाई कट्टरतामा बदलिदिन्छ र यहाँबाट सुरु हुन्छ तपाईँको डिजिटल ब्रेन वास। नेपाली समाजमा यसको अझ गम्भीर अवस्था देखिन थालेको छ। भ्युज र डलरको लोभमा छरिएका भ्रामक समाचारले सामाजिक सद्भाव बिथोल्ने गरिरहेको छ। मानिसहरू राजनीतिक र धार्मिक धारमा यति कट्टर बन्दै गइरहेका छन् कि सुन्ने धैर्यता उनीहरूबाट हराउँदै गइरहेको छ। अरूको ग्ल्यामरस जीवनशैली हेरेर आफ्नो जीवनशैलीमा हीनताबोध गर्ने युवाहरूको सङ्ख्या पनि उत्तिकै बढ्दो छ। नेपालको वर्तमान राजनीति नीति र सिद्धान्तमा होइन, पपुलिजममा खुम्चिँदै गइरहेको छ। सामाजिक सञ्जालले सीमित पात्रहरूलाई भगवान बनाउँछ र अरूलाई दानव। यसले समाजलाई दुई कित्तामा बाँडिदिएको छ, कि त तपाईँ यसको समर्थक हुनुहुन्छ अथवा तपाईँ यसको समर्थक हुनुहुन्छ भने कि झोले हुनुहुन्छ कि त देशद्रोही हुनुहुन्छ। अहिलेको चुनावी बहसै झापा 5मा केन्द्रित छ, जहाँ केपी ओली र बालेनले प्रतिस्पर्धा गर्दैछन्, चुनावी प्रतिस्पर्धामा छन्, न कि एजेन्डा र सिद्धान्तमा। सामाजिक सञ्जालमा यी दुई पात्रहरूको बिचमा एउटा यस्तो घेरा बनाइएको छ जहाँ एजेन्डाले काम गर्दैन, इमोसनल भावनाले काम गर्दैछ। अब एकपटक यहाँ फेरि अल्गोरिदमलाई बुझौँ। तपाईँले एउटा बालेनको भिडियो हेर्नुभयो भने तपाईँलाई दिनभरि अल्गोरिदमले सामाजिक सञ्जालमा बालेनकै मात्र भिडियो देखाउँछ, जसले गर्दा तपाईँको ब्रेन यसरी वास हुन्छ। तपाईँलाई लाग्छ बालेन बाहेक अरू सबै यो देशका नेताहरू भ्रष्ट र चोर हुन्, उनीहरूबाट अब देशको निकास सम्भव छैन, अथवा ओली बाहेक अरू सबै असक्षम छन् र देशद्रोही हुन्, ओली नै यो देशका अन्तिम सत्य हुन्। हामीले बिर्सिरहेका छौँ कि सत्य सधैँ बिचमा हुन्छ। त्यो सत्य अहिले हामी खोज्न चाहँदैनौँ, किनकि अल्गोरिदमले हाम्रो ब्रेन वास गरिसकेको छ। सीमित व्यक्तिका नाममा हुने यी डिबेटले वास्तविक मुद्दा ओझेलमा पारिदिएको छ। बेरोजगारी, स्वास्थ्य, शिक्षा र संविधान संशोधन जस्ता विषयलाई ओझेलमा पारिरहेको छ। केही थान भाइरल अनुहारहरूका बीच सारा देश घुमिरहँदा अल्गोरिदमले हामीलाई कन्फर्मेसन बायसको शिकार बनाइरहेको छ। हामी त्यति मात्रै सुन्छौँ जुन हाम्रो कानलाई प्रिय लाग्छ र त्यति मात्रै हेर्छौँ जुन कुराले हाम्रो पूर्वाग्रहलाई पुष्टि गर्छ। गत भदौमा नेपालले जुन राजनीतिक अस्थिरता भोग्यो, त्यो सामाजिक सञ्जालले नै तय गरेको थियो। संसदमा हुने बहसभन्दा धेरै सामाजिक सञ्जालमा आउने कमेन्ट र भ्युजले मन्त्रीहरूको तय गरिन थाल्यो। नेताहरू अब जनताको काम गर्न होइन, भाइरल हुन स्टन्ट गर्न थाले, किनकि अल्गोरिदमले शान्तलाई होइन, उच्छृङ्खल गतिविधिलाई उपहास दिन्छ। यसले गर्दा गम्भीर र बौद्धिक नेताहरू पछि पर्दैछन् र स्क्रिप्टेड नेताहरू सत्ताको नजिक पुग्दैछन्। अल्गोरिदमले हाम्रो डोपामिनसँग खेल्छ, हामीलाई थाहै नदिई एउटा निश्चित एजेन्डाको दास बनाइदिन्छ। यसले गर्दा आलोचनात्मक सोच मर्छ र मानिस भेडा जसरी कोही कामुक व्यक्तिको पछि लाग्छ। राजनीतिक विचार नमिल्दा परिवारमै बोलचाल बन्द हुने अवस्था सिर्जना भएको छ। डिजिटल भ्यालिडेसन, लाइक, कमेन्ट र भ्युज नआउँदा युवा पुस्ताहरू डिप्रेसनको शिकार बनिरहेका छन्। चुनाव नजिकिँदैछ, एउटा कुरा विचार गर्नुहोस्, के तपाईँको भोट तपाईँको स्वविवेकको मत हो या कुनै अल्गोरिदमको एजेन्डा? ब्रेनवास हुनबाट जोगिनुहोस्। कुनै पनि व्यक्तिको अन्धभक्त अथवा अन्धविरोधी हुनुभन्दा पहिले तथ्य चेक गर्नुहोस्, फ्याक्ट चेक गर्नुहोस्, किनकि लोकतन्त्र मोबाइलको स्क्रिनको स्क्रोलमा होइन, सचेत नागरिकको चेतनामा जीवित रहन्छ। आफूलाई मन नपर्ने विचार पनि सुन्ने र हेर्ने बानी बसाल्नुहोस्। राजनीतिमा मान्छे आउँछन् जान्छन्, तर तिनीहरूको लागि तपाईँले आफ्नो विवेक, साथीभाइ र छरछिमेकसँगको सम्बन्ध नबिगार्नुहोस्। अल्गोरिदमले तपाईँको फिड नियन्त्रण गरोस्, तर तपाईँको मस्तिष्क होइन। प्रविधि आफैमा खराब होइन, तर यसको कसरी प्रयोग गर्ने त्यो हाम्रो विवेकमा भर पर्छ। अल्गोरिदमको दास बन्ने कि यसको मालिक? डिजिटल साक्षरता बढाउनुहोस्, सूचनाको आधिकारिकता जाँच्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, स्क्रिन टाइम घटाएर वास्तविक समाजसँग बाँच्नुहोस्। एउटा कुरा नबिर्सिनुहोस्, तपाईँको दिमाग तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। यसलाई कसैको अल्गोरिदमले नियन्त्रण गर्न नदिनुहोस्।